नमस्कार साथीहरू, हार्दिक स्वागत छ नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा। म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु शाखा अधिकृत नन्दप्रसाद भट्टराई। आज मैले डेटा इन्टरप्रिटेसनको पार्ट 3 लिएर उपस्थित भइसकेको छु। डेटा इन्टरप्रिटेसनको पार्ट 3मा आज मैले तपाईँहरूलाई पाइ चार्टको बारेमा बेसिक कन्सेप्ट चाहिँ बुझाउने कोसिस गर्नेछु। आजको यस श्रृङ्खलामा मैले पाइ चार्ट सम्बन्धी एउटा प्रश्न लिएर आएको छु। यो चाहिँ बुक पब्लिकेसन गर्नको लागि, बुक चाहिँ पब्लिस गर्नको लागि के के कुरामा कति कति खर्च हुँदो रहेछ, एक्सपेन्डिचर कति कति हुँदो रहेछ भन्ने कुराको यहाँ चाहिँ डेटा लिएर आएको छु। जस्तो पेपर कस्टमा 25% होइन, पेपर कस्टको लागि 25% लाग्दो रहेछ। ट्रान्सपोर्टेसन सबैको चाहिँ दिएको छ होइन, प्रिन्टिङ कस्ट, त्यस्तै गरी प्रमोसन कस्ट, रोयल्टी, बाइन्डिङ, यसका विभिन्न कुराहरू दिएको छ। अब यसभन्दा अगाडि हामीले पर्सेन्टेजमा दिएको छ भने अब हामीले जान्नुपर्ने भनेको 100% भनेको 360 डिग्री हो भन्ने कुरा जान्न पर्यो। किनभने एउटा पाइ चार्टमा 360 डिग्री हुन्छ, 360 डिग्री हुन्छ। टोटल पर्सेन्टेज कति हुन्छ? 100% हुन्छ। 1% भनेको कति हो? जहिले पनि कति हुन्छ? 360 अपन 100 भनेको कति भयो त? 3.6 डिग्री भयो। यसरी हामीले 3.6 डिग्री चाहिँ जान्नु पर्यो है। 100% भनेको 360 डिग्री भयो, 1% भनेको कति भयो? 3.6 डिग्री भयो। अब यो कन्सेप्ट जानिसकेपछि हामीले रेसियोको कन्सेप्ट पनि जान्नुपर्छ। कति कतिको रेसियोमा कति कति दिएको छ भन्नेको होइन। कहिलेकाहीँ 15% र 10% दियो भने 15 र 10को रेसियो हुनसक्छ, 5 5 2 के अरे 3 2 हुनसक्छ होइन, 5 3 जा 5 2 जा भनेर यसरी गर्न पनि सक्छौँ। यसरी हामीले के गर्न सक्छौँ? बेसिक कन्सेप्ट बनाइसकेपछि पाइ चार्ट सम्बन्धी क्वेसन हल गर्न सक्छौँ। यहाँ फरक फरक खालका प्रश्नहरू लिएर उपस्थित भएको छु म। तपाईँलाई म क्वेसन नम्बर 1बाट सुरु गर्छु। If for a certain quantity of books, केही निश्चित क्वान्टिटीको बुक्स चाहिँ के गर्नलाई होइन, पब्लिस गर्नको लागि publisher has to pay 30,600, 30,600 printing कस्टको रूपमा के गर्नु पर्दो रहेछ त? प्रिन्टिङ कस्टको रूपमा भनौँ त्यति रकम खर्च हुँदो रहेछ भने प्रिन्टिङ कस्ट हेर्नुहोस् त, 20% टोटल एक्सपेन्डिचरको, टोटल खर्चको 20% केमा खर्च हुन्छ? प्रिन्टिङ कस्टमा खर्च हुन्छ। प्रिन्टिङ कस्ट भनेको कति रहेछ? 30,600। यो 20% भनेको 30,600 हो टोटल खर्चको। भने what will be amount of royalty to be paid for this books भनेको रोयल्टी कति बुझाउनु पर्दछ त? अब 20% भनेको 30,600 हो। यदि होइन प्रिन्टिङ कस्टको लागि 30,600 लाग्दछ भने 20%को रोयल्टी भनेको 15% छ, 15% छ, त्यो कति रकम बुझाउनु पर्दछ त भन्ने प्रश्न आयो। अब हामीलाई थाहा छ 20 र 15को रेसियो निकालिदिउँ। यो भनेको कति छ? 30 इन्टु एक्स मान्न सक्छौँ अथवा वाट गर्न सक्छौँ, अथवा तपाईँले सिधै अब के गर्न सक्नुहुन्छ भने 20% भनेको कति हो? अब अर्को सजिलो तरिका गर्नुहुन्छ भने तपाईँलाई यसरी गर्न सक्नुहुन्छ, 20% भनेको यो तरिकाले पनि गर्न सक्नुहुन्छ। 20% भनेको कति हो? 30,600। 1% भनेको कति हो? 30,600 अपन 20 होइन। अनि हामीलाई चाहिएको छ 15%। 15% भनेको कति हो? 30,600 into upon 20 into 15। यसरी तपाईँले निकाल्न सक्नुहुनेछ होइन। यसरी निकाल्दाखेरि कति आउँछ? क्यालकुलेसन गर्नु होला, 22,950 आयो। तपाईँले यसरी निकाल्न सक्नुहुनेछ है। अब यसरी तपाईँले काटेर पनि गर्न सक्नुहुनेछ। अब त्यो जिम्मा चाहिँ तपाईँकै भयो है। यसरी तपाईँले यो तरिकाले पनि गर्न सक्नुहुन्छ, रेसियोको तरिकाले पनि गर्न सक्नुहुन्छ। नभए 20% भनेको 30,600 हो, 1% भनेको 30,600 अपन 20 हो, 15% भनेको कति हो? 30,600 अपन 20 इन्टु 15 हो। यसरी तपाईँले गर्न सक्नुहुनेछ। यो तरिकाले यसको क्यालकुलेसन जिम्मा तपाईँलाई भयो है। मैले क्वेसन नम्बर 2 तर्फ गएँ। क्वेसन नम्बर 2 हेरौँ त। What is the central angle of the sector corresponding to the expenditure incurred on royalty? रोयल्टीको centre angle कति छ भन्न खोजेको। हामीलाई थाहा छ 100% भनेको 360 डिग्री मैले गरिसकेको थिएँ, यो चाहिँ गरिरहनु पर्दैन। 1% भनेको 3.6 डिग्री हुन्छ। अर्थात् हामीलाई निकाल्नुपर्ने छ रोयल्टी। रोयल्टी भनेको कति छ? 15% छ। 15% भनेको 3.6 इन्टु 15 है, यति डिग्री हुन्छ। 3.6 इन्टु 15 गर्दाखेरि जति डिग्री आउँछ त्यति नै यसको हुन्छ है। कति डिग्री आयो? 54 डिग्री आयो। ल, 54 डिग्री यसको एन्सर। यसरी निकाल्न सक्नुहुन्छ। प्रत्येकको कति छ, अब तपाईँले केही गर्नु पर्दैन, 20% भन्यो भने इन्टु 3.6 गरेर 72 डिग्री होइन, 25 आयो भने 25 इन्टु 3.6, 10 आयो भने 10 इन्टु 3.6, जति आउँछ त्यतिको सेन्ट्रल एङ्गल हामीले के गर्न सक्छौँ, सजिलै निकाल्न सक्छौँ। किनकि टोटल पाइ चार्टमा 100% हुन्छ, 100% इक्वल टु 360 डिग्री हुन्छ। डिग्रीमा सेन्ट्रल एङ्गलमा कन्भर्ट गर्दाखेरि 360 डिग्री हुन्छ। 360 डिग्री भनेको 1 डिग्री भनेको 3.6 डिग्री हुन्छ। जति छ त्यति पर्सेन्टेजलाई त्यतिले 3.6ले मल्टिप्लाई गरिदिएपछि यसको एन्सर आउँछ। यसमा सायद साथीहरूलाई कन्फ्युजन छैन होला। म क्वेसन नम्बर 3 तर्फ गएँ। Question number 3, royalty on the book is less than the printing cost. Printing cost कति छ? 20% छ। रोयल्टी कति छ? 15% छ। भनेको कतिले कम छ? 5%। यो कतिले कम हो भनेर सोध्यो। 5 का मुनि 20 इन्टु 100 गर्नुहोस्, कतिले कम हो भन्ने कुरा थाहा भइहाल्छ। 20 पञ्चे 100 भनेको 25%ले के रहेछ, यो कम रहेछ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। यसमा तपाईँलाई कुनै कन्फ्युजन छैन होला, किनभने royalty on the book is less than, जस्तो रोयल्टीमा 20% छ, के अरे प्रिन्टिङ कस्टमा 20% छ, रोयल्टीमा 15% छ भनेको 5%को फरक भयो। 5% भनेको 5% भनेको कतिको फरक हो? 5 अपन के हो, हामीलाई केमा सोधेको छ? प्रिन्टिङ कस्टमा सोधेको छ है। 5 भनेको डिफ्रेन्स अपन प्रिन्टिङ कस्ट हुनु पऱ्यो तल इन्टु, किनभने then the printing cost by भनेको छ, प्रिन्टिङ कस्ट बाई भनेपछि अपन 20 इन्टु 100 गर्नु पऱ्यो, भनेको 25%ले के छ यसमा रोयल्टी टोटल खर्च लाउनेको 25%ले कम छ भनेर तपाईँले निकाल्न सक्नुहुनेछ। क्वेसन नम्बर 4 तर्फ लागेँ म। If for an edition of the book, एउटा बुकको एडिसनको लागि the cost of paper, ए कति लाग्छ? कस्ट अफ पेपर भनेको हेर्नुहोस् त, कस्ट अफ पेपर भनेको 25% हो। 25% भनेको कति रहेछ त? 56,250 हो। भने then find the promotion cost, हामीलाई के पत्ता लगाउनु पऱ्यो? प्रमोसन कस्ट पत्ता लगाउनु पऱ्यो। प्रमोसन कस्ट भनेको हेर्नुहोस् त 10% हो। अब भनेको 25% भयो, 1% भनेको कति हुन्छ त? 56250 अपन 25। हामीलाई निकाल्नु पर्ने छ कति? 10%। 10% भन्ने बित्तिकै के हो त? 56250 अपन 25 इन्टु 10 गरिदिनुहोस् होइन। 10 गरिसकेपछि यो 10%को निस्किन्छ। प्रमोसन कस्ट यसबाट हामीले निकाल्न सक्छौँ। 22,500 यसको आउँछ। साथीहरू निकाल्नु होला, यति खर्च लाग्छ आरएस। तपाईँले यो तरिकाले पनि गर्न सक्नुहुनेछ, नत्र अहिले मैले रेसियोको तरिकाले दिएको थिएँ नि त। 25:10 कुरो एउटै हो, 25:10 56250 is to कुनै मानिदिनुहोस्। अब हामीलाई यो निकाल्नु छ भने के भयो त? यो अनुसार 25 अपन 10 56250 अपन एक्स भनेको अब के भयो? एक्स निकाल्नु छ भने 56250 अपन 25 इन्टु 10, कुरो यही आउँछ जसरी नै है। जताबाट गर्दा पनि तपाईँले न यता रेसियोले गर्दा पनि हुन्छ, रेसियोको तर्फबाट गर्नु हुँदैन भने पनि यो तरिकाले गर्दा पनि हुन्छ। तपाईँले जुन तरिकाबाट पनि गर्न सक्नुहुनेछ। पाइ चार्ट सम्बन्धी धेरै गाह्रो सोध्यो भने यही पर्सेन्टेजवाला सोध्न सक्छ। अर्को चाहिँ कहिलेकाहीँ अब यस पर्सेन्टेजको ठाउँमा यही नम्बर पनि दिन सक्छ, नम्बरको पनि हामीले जान्यौँ, नम्बर र पर्सेन्टेज, सेन्ट्रल एङ्गल सबै कुरा यसमा जान्यौँ। अब हामीलाई यसमा सायद कन्फ्युजन नहुन सक्छ। र तपाईँलाई यस भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दै यस भिडियोबाट बिदा चाहन्छु। नमस्कार।